माइजूले आँप काट्दैछ है, आँप खानको लागि यहाँ चाहिँ हामी है नुन खुर्सानीसँग चट्ट आँप खाँदैछौँ है। कति पिरो।
कति मिठो।
चाहिँ कहाँको अफ्रिकाको मान्छे पनि आइपुगेछ यहाँ। ल हेर्नुहोस् कति आएको ल। My lord, what is this? श्रीमुगन जा म टिप्छु। ओ यो मान्छे बाँदर जस्तो रुखमा चढेर बस्या त। आची यो त पुनम होइन? ऊ आँप आयो। हेलो सबैमा नमस्कार, मेरो नाम रञ्जित थापा मगर। फेरि पनि अर्को भिडियोमा मिनी भ्लगमा हजुर सबैलाई स्वागत छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मन परेमा video like, comment, share, subscribe गरिदिनु होला है। र हामी चाहिँ आज डाँडातिर आँप टिप्न जाऊँ भन्न चाहिँ दिदी माइजूहरू भाइहरू चाहिँ हामी डाँडातर्फ लाग्दैछौँ। निकै गर्मी छ है, सबैजना घरमै बसेर स्वस्थ रहनुहोला, घाममा हिँड्नुभन्दा अगाडि छता ओढ्नुहोला। यो चाहिँ सुन्तलाको बोट है, यो चाहिँ सुन्तलाको बोट रहेको छ। र चराइतिर वरिपरि चाहिँ मकैबारी है। हामी चाहिँ यहाँ माथि डाँडामा जाने है। निकै गर्मी छ है, बेसरी गर्मी छ। त्यो सबै सुन्तलाको बोट, सुन्तला मैले लगाएको सुन्तला यो। यो चाहिँ हाम्रो सुन्तला बारी। ल हामी चाहिँ बिस्तारै माथितर्फ लाग्दैछौँ है। यो तल चाहिँ सबै सुन्तला बारीहरू रहेको छ। यता पारीतिर गाउँ पनि रहेको छ मिठो चाहिँ भन्ने गाउँ है। सुन्तला पछि पछि सुन्तलाको बोट पछि पछि आउँदै हुनुहुन्छ पुनम भाइ।
नमस्कार।
नमस्कार। निकै गर्मी है, लास्टै गर्मी है, पसिनाले भिजी भ्या, सबै पसिनै पसिना भइभ्या। माथिसम्म अझै हामी उहाँ माथि डाँडा पुग्न हौँ। हामी अहिलेसम्म त बिस्तारै आधी बाटोमै हौँ है। अगाडि म भिडियो हेर्दै जान् के कस्तो लाग्छ। यदि हजुरहरूले भिडियो हेर्नुभयो भने मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। हाम्रो बिनिकोट गाउँ चाहिँ यहाँनिर छ है, यहाँनिर छ बिनिकोट गाउँ चाहिँ। हामी त्यहाँबाट आएको। सुन्तला बोट पनि देख्दै हुनुहुन्छ होला। र यताबाट चाहिँ खोइ कहाँ, यताबाट चाहिँ ठ्याक्कै हाम्रो माइजू एक्लै आउनुभएको रहेछ। दिदीहरू पछाडि पछाडि हुनुहुन्छ है, आफ्नै सुरमा आउनुभयो माइजूहरू चाहिँ। यो चाहिँ हाम्रो गाउँ रहेको छ है। यता पारी पारी चाहिँ फट्याङ गाउँहरू र यहाँ चाहिँ बिजुली लाने पोल टावर पनि बनिएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले।
भ्यू टावर है यो, भ्यू टावर।
सुन्तला है, सुन्तलाको बोट रहेको छ सबै। अब दसैँ तिहारतिर कार्तिक आसोजतिर चाहिँ सुन्तला टगमक्क फलेर खतरा देखिन्छ है। माझकोट है, बिनिकोट माझकोट भन्ने ठाउँ यही हो। र यहाँ चाहिँ दमौली सहर रहेको छ है। ब्यासतेरा दमौलीबाट 7 किलोमिटर दुरीमा छ है बिनिकोट गाउँ चाहिँ, जहाँ चाहिँ सुन्तला खेती निकै हुन्छ है। पारी पारी पनि गाउँ रहेको छ मिठो। यहाँ पोखरी ताल रहेको छ है। सुन्तला बारी यो देखेको, यो हरियाली देखेको सुन्तला बारीहरू हुनु है। बिनिकोट गाउँ यही हो। ल यहाँ चाहिँ साथमा मेरो तलपट्टि चाहिँ पुनम भाइ छ। पुनम भाइ कस्तो लागिरहेको त नि?
हजुर, एकदम दुखी आत्मा, गर्मी हो, के गर्नु।
दुखी आत्मा, त्यसरी गर्मी छ है, लास्टै गर्मी, लास्टै गर्मी, ए गर्मी। म चाहिँ साइडमा यहाँ झोला बोकेर, आँप ल्याउने झोला बोकेर हिँड्दैछु, टाउकोमा रुमाल बाँधेर चाहिँ हिँड्न नसकेर बिस्तारै आउँदै हुनुहुन्छ। माइजू कस्तो लाग्यो त हजुरको जङ्गल सवारी रे आँप टिप्न आएको?
हजुर भन्दैन।
हाय गर्मी, हेर्न सक्नुहुन्छ चराइतिर चाहिँ जङ्गलै जङ्गल है,
देखाइदिनु न दादाको हात।
जङ्गल पसिना
पसिना हेर्नुहोस् है।
हो गर्मी। ल है त हामी चाहिँ अब करिब अब 1 मिनटपछि हामी आइपुग्न लाग्यौँ है। थरै पनि लाग्यो गर्मी, साह्रै गर्मी है। हामी चाहिँ अब आइपुग्न लाग्यौँ हामी आँप टिप्ने ठाउँतिर। हे गर्मी छ गर्मी, मिठो गर्मी लास्टै। ल है त हामी चाहिँ फाइनल्ली डाँडामा आइपुग्यौँ है। आँप त रहेछ बाटो बाटोमा नि आँप यहाँ पनि फलाइरहेछ आँप, यहाँ झऱ्यो आँप है। है फाइनली आँप भेटियो गाइज। आउने बित्तिकै आँप भेटियो। ल चाहिँ हाम्रो पहिलो हाम्रा बाजेहरूले पुर्खाहरूले बनाएको है ठाटी। यहाँ चाहिँ आराम गर्ने ठाउँ बनिरहेको छ। ल आँप फलेको देख्न सक्नुहुन्छ हजुरले यहाँ है। यो सानो बोटमा नि आँप फलेको रहेछ। ल हो, हावै चल्दैन त पुनम भाइ, गर्मी बेसरी हो।
त्यो त ढलेको आँपको रुख।
यो पोखरी नि यस्तै भएछ। यो पहिला रुख नि थियो है, ढलेको छ। अहिले चाहिँ बल्ल बिस्तारै हावा चल्न सुरु भएको छ है। म चाहिँ टक्क बोरा चला भिरेर रुखमा एकछिन थकान मेट्दैछु है। ल मिठो गर्मी, हावै चल्दैन त हो, के साह्रो गर्मी हो। ल यहाँ चाहिँ टक्क पुनम भाइ, आहा गर्मी, गर्मी गर्मी गर्मी।
हेलो हेलो नमस्कार।
ओ यो मान्छे बाँदर जस्तो रुखमा चढेर बस्या त। आची यो त पुनम होइन, पुनम रहेछ यार।
हो,
हेत्तेरिका, म त बाँदर होला चिम्पाङ्जी भनेको त पुनम रहेछ। ल ल ठिक छ। ल हेर्नुहोस् गाइस, हाम्रो गाउँको डाँडा पखेर यही हो हरियाली जङ्गल है, चट्ट चर्याप्प।
माथि देखाउनु।
हामी चाहिँ 5 मिनटको थकानपछि हामी आँपको बोटतर्फ लाग्दैछौँ है, आँपको बोटतर्फ।
मैले एउटा भेटाएँ।
र नेपालमा चाहिँ कहाँको अफ्रिकाको मान्छे पनि आइपुगेछ यहाँ। ल हेर्नुहोस् कति आएको। ल
अफ्रिकाको रुख भन्न के मान्छे हो।
बिस्तारै हामी चाहिँ लाग्दैछौँ है, आँप टिप्ने बोटतर्फ लाग्दैछौँ हामी। हेर्नुहोस् यहाँ मेरो अगाडि हुनुहुन्छ बहिनी, माइजू बहिनीहरू हुनुहुन्छ। मिठो साह्रै मिठो फले आँप। ल ठिक छ। वा my lord, what is this? श्रीमुगन जा म टिप्छु श्रीमुगन।
म टिप्छु के, म लिएर जान्छु कि।
हेर्नुहोस् गाइज, हामी चाहिँ आउँदा आउँदा के भेट्यौँ, श्रीमुगन भेट्यौँ। खतरा घाम लाग्दाखेरि ओढ्ने छता। हामीले चाहिँ आँप टिप्न आउँदा आउँदाखेरि चाहिँ च्याउ पनि भेट्यो है गाइज। श्रीमुगन भन्छ हामीले, तेल मुगन है, तेल च्याउ भन्छ हामीले यसलाई है, तेल च्याउ। यी उही छत्री छत्री घाम लाग्दाखेरि ओढ्ने छत्री। हेर्नुहोस् गाइज, हजुरकोतिर यो च्याउलाई चाहिँ के भनिन्छ? ल हामी चाहिँ बोट टिप्ने आँप बोट यही हो। दिदीले चाहिँ फल्या भन्नुभएको थियो, हेरौँ कस्तो हो।
हेर्न कत्रो कत्रो फलेको आँप दिदी।
हो आँप चाहिँ यहाँ फलेकै रहेछ है, आँप फले रहेछ, खतरा फलेको छ आँप।
छाता नि छाता।
हो डुक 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 डुक।
खै दिनु त, छाता दिनु त।
अब
हेलो गाइस, हामी
र न माइहरूले
यसरी छ ब्याङ्ली त,
चाहिँ आँप टिप्न आएको ल। अहिले कतरी गरेको के भिडियो।
यो चाहिँ दिव्या। अब झन् यो बोटमा चढ्नै सकेन कि
मनोज भेनाको छोरी।
हाई भन न।
यहाँ आँप फलेको।
हजुर तपाईँ चाहिँ अनि नके प्लास्टिकमा हाल्नलाई।
के त नि? पुनम भाइ बिस्तारै चढ ल, बिस्तारै है पुच्चे। ओए टिप्ने भन्दा नि हल्लाइदियो के बरु।
होइन, हल्लाएर त ठेस लाग्यो भने त भोलिसम्म त कुहिन्छ के।
मिठो हुन्न क्या?
ल यहाँ चाहिँ रुखको बोटमा पुनम भाइ, पुनम भाइ बिस्तारै ल।
टिप्नु।
Okay okay.
है।
यहाँ मलनै छ। माइजूले आँप काट्दैछ है, आँप खानको लागि यहाँ चाहिँ हामी है आँप टिप्दै छन्। हाम्रो आँप टिप्ने मान्छे यहाँ हो। सेतो देखेको पुनम भाइ यता हेर। वा ल हामी चाहिँ अब यहाँ आँप खान लाग्यो। नुन खुर्सानीसँग चट्ट आँप खाँदैछौँ है। कति पिरो
कति मिठो।
खाने आँप, दामी आँप है। अलि झोराभोरी आँप आयो, आँप आँप ऊ आँप आयो। सर यहाँ बेसले
गाह्रो छ है आँप टिप्नको लागि, गाह्रो छ।
गाह्रो छ आँप टिप्न।
आँप आयो, आँप। ऊ आँप। मैले चाहिँ यहाँ साग पनि भेटाएँ है। यो चाहिँ जिब्रे साग भन्छ हाम्रोतिर। यो साग चाहिँ मिठो हुन्छ एकदमै है। म चाहिँ साग टिप्दैछु अब। साग रहेछ यहाँ चाहिँ है, लास्टै धेरै साग छ।
हामी चाहिँ आँप टिपेर फर्केको छौँ। दिप्पेले एक झोला आँप बोकेको छ। र ब्याग के भयो ब्याग?